नमस्ते, मेरो नाम एन्जल श्रेष्ठ। म नर्स हुँ र हालै काठमाडौँ क्लिनिक अफ कस्मेटिक सर्जरीमा चाहिँ काम गर्छु। आज चाहिँ म तपाईँहरूलाई सेन्सिटिभ स्किनको बारेमा भन्न गइरहेको छु है। सेन्सिटिभ स्किन चाहिँ के हो, यसलाई कस्तो छालाहरूलाई चाहिँ सेन्सिटिभ स्किन भन्न मिल्छ र त्यस्तै गरेर तपाईँले अब कुनै पनि स्किन प्रडक्टहरू किन्दाखेरि चाहिँ सेन्सिटिभ स्किनलाई चाहिँ के के गर्नुपर्ने हुन्छ भन्ने बारे चाहिँ भन्न गइरहेको छु है। के के कुरामा ध्यान दिनुपर्ने हुनसक्छ र तपाईँले दिनहुँ रूपमा चाहिँ आफ्नो यो स्किनलाई चाहिँ कसरी केयर गर्नुपर्ने हुनसक्छ भन्ने बारे चाहिँ आज विस्तृत रूपमा भन्छु है। तपाईँको अब सेन्सिटिभ स्किनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ युजली मान्छेहरू चाहिँ मेरो छाला एकदमै सेन्सिटिभ छ भन्छ होइन, तर त्यसको मतलब चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब मान्छेहरूले कुनै पनि क्रिमहरू लगाएर मलाई यो क्रिम लगाएर एकदमै कस्तो चिलाउने जस्तो भयो, बिबिराहरू आयो, एकदम रातो भयो भन्ने हुन्छ। त्यो चाहिँ के कारणले हुन्छ त भन्दाखेरि तपाईँले अब जुन क्रिमहरू युज गर्नुहुन्छ त्यसमा चाहिँ कुनै पनि प्रकारको अब गन्धले गर्दाखेरि, त्यसमा भएको केमिकलहरूले गर्दाखेरि चाहिँ छिट्टै नै रियाक्सन्सहरू हुन्छ। त्यस्तोलाई चाहिँ तपाईँको सेन्सिटिभ स्किन भनिन्छ। यो चाहिँ एउटा सामान्य इस्यु जुन भनिन्छ होइन, सामान्य प्रब्लम नै हो। यसलाई चाहिँ आफ्नै एउटा मेडिकल डायग्नोसिस चाहिँ भन्न मिल्दैन है। त्यही कारणले गर्दाखेरि चाहिँ अब तपाईँको जुन सेन्सिटिभ स्किनको लागि चाहिँ कुनै पनि तपाईँले स्किनको प्रडक्टहरू तपाईँले छनौट गर्दाखेरि वा प्रयोग गर्दाखेरि चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्ने हुन्छ र त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ यी पाँच कुराहरूमा चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्ने हुन्छ। जस्तै तपाईँले अब कुनै पनि प्रडक्टहरू किन्दाखेरि चाहिँ फर्स्टमा त्यसको इन्ग्रिडियन्ट्सहरू हेर्नुपर्ने हुन्छ, के के इन्ग्रिडियन्ट्सहरू छ त र कुन कुन इन्ग्रिडियन्ट्सहरू भएको चाहिँ प्रडक्टहरू चाहिँ एउटा सेन्सिटिभ स्किनलाई चाहिँ हुँदैन भन्ने हुन्छ। जस्तो चाहिँ तपाईँको एल्कोहलहरू भएको, एसिड्सहरू भएको, त्यस्तै गरेर फ्रेग्रेन्स भनिन्छ जुन गन्धहरू भनिन्छ होइन, सोप फ्री, त्यस्तो खालको इन्ग्रिडियन्ट्स भएको चाहिँ तपाईँले नभएको प्रडक्टहरू चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी कुन कुन इन्ग्रिडियन्ट्सहरू भएको चाहिँ राम्रो भन्दाखेरि चाहिँ जस्तै तपाईँको अब यो ग्रिन टी ओइलहरू भनिन्छ होइन, त्यस्तै गरेर यो क्यामोमाइल अनि तपाईँको ओट्सहरू, एलोभेराहरू भएको जस्तो तत्त्वहरू भएको चाहिँ प्रडक्टहरू चाहिँ सेन्सिटिभ स्किनलाई फाइदामन्द हुन्छ। र तपाईँको सेन्सिटिभ स्किनलाई चाहिँ जति थोरै इन्ग्रिडियन्ट्सहरू भयो त्यति नै फाइदामन्द हुन्छ। र अर्को आउँछ तपाईँको जुन सेन्सिटिभ स्किनलाई तपाईँले अब कुनै पनि प्रडक्टहरू किन्नुभन्दा अगाडि चाहिँ वा प्रयोग गर्नुभन्दा अगाडि चाहिँ तपाईँले टेस्ट गर्नुभयो भने चाहिँ भविष्यमा हुने कुनै पनि समस्याहरू चाहिँ हामीले टाल्न सक्छौँ। र तपाईँले अब किन्नलाई पनि अब हामीले पैसा चाहिँ अब जोगाउन सक्छौँ, किनभने तपाईँले एकचोटि किनिसक्नु भएपछि त्यो सामान फिर्ता त गर्न मिल्दैन होइन। त्यही कारणले गर्दाखेरि तपाईँले सुरुमै टेस्ट गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो पैसा पनि जोगाउन सक्नुहुन्छ र भविष्यमा हुने कुनै पनि समस्याहरू चाहिँ आफ्नो छालामा हुने समस्या चाहिँ जोगाउन सक्नुहुन्छ त्यो प्रडक्टले गर्दाखेरि चाहिँ। तपाईँले टेस्ट चाहिँ कसरी गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले जुन आजकल त बजारमा स्याम्पलहरू पनि हुन्छ होइन, त्यही स्याम्पलहरू चाहिँ तपाईँले आफ्नो यो यता यो नाडीको छालामा, त्यस्तै गरेर यता यो जुन भित्री आर्म्सहरू हुन्छ त्यसको छालामा वा तपाईँले आफ्नो कानको पछाडि थोरै त्यो स्याम्पललाई एक हल्का रगडेर त्यसपछि छोडिदिनु पर्ने हुन्छ। र त्यो गरिसकेपछि चाहिँ तपाईँले 72 घन्टासम्ममा यदि त्यहाँ कुनै पनि रातोहरू भएन भने, तपाईँलाई बिबिराहरू आउने भयो भने, चिलाउने वा कसैलाई पानी फोक्का समेत पनि आउन सक्छ होइन, त्यो सबै भएन भने चाहिँ तपाईँले त्यो प्रडक्ट चाहिँ युज गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब तपाईँले हामीले टोनरहरू भनिन्छ होइन, टोनर चाहिँ सेन्सिटिभ स्किनको लागि सकेसम्म प्रयोग नगर्दा नै राम्रो हुन्छ, किनभने टोनरले चाहिँ के गरिदिन्छ त भन्दाखेरि हाम्रो जुन यो प्राकृतिक चिलोपना हुन्छ हाम्रो यो स्किनमा, त्यो चाहिँ तपाईँको अब ओभर एक्सफोलिएट भन्छ त्यसलाई चाहिँ, एकदम धेरै नै तरिकाले निकालिदिन्छ र हाम्रो छालालाई एकदमै सुक्खा बनाइदिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ टोनर चाहिँ सकेसम्म तपाईँको यो सेन्सिटिभ स्किनमा प्रयोग नगर्दा नै राम्रो हुन्छ। र त्यस्तै गरेर अब आउँछ तपाईँको दिनहुँ हेरचाह कसरी गर्ने त भन्ने हुन्छ। सेन्सिटिभ स्किनलाई नर्मल स्किनलाई भन्दा तपाईँले सेन्सिटिभ स्किनलाई चाहिँ एकदम धेरै नै ख्याल गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ होइन, किनभने अब यसमा तपाईँले झतपत कुनै पनि प्रडक्टहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्न। र नर्मल स्किनलाई जसरी नै यसलाई पनि तपाईँले केयर गर्ने चाहिँ एउटा प्रक्रिया हुन्छ। जस्तै तपाईँले सुरुमा अब नर्मल स्किनमा पनि हामीले सुरुमा पहिला क्लिन्जर लगाउँछौँ, त्यस्तै गरेर त्यसपछि हामीले सिरम लगाउँछौँ र त्यसको माथिबाट मोइस्चराइजर र सनस्क्रिन लगाउँछौँ। यसमा पनि त्यसरी नै केयर गर्नुपर्ने हुन्छ, तर तपाईँले अब कुनै पनि प्रडक्ट युज गर्दाखेरि चाहिँ ध्यान पुऱ्याउनु पर्ने हुन्छ। जस्तै अब तपाईँले क्लिन्जर युज गर्दाखेरि चाहिँ मिसेलर वाटर भनिन्छ र त्यस्तै गरेर क्रिम बेस क्लिन्जरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको यो ग्लाइकोलिक एसिड्सहरू नभएको, सालिसाइक्लिक एसिड्सहरू नभएको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यसमा चाहिँ जब तपाईँले क्लिन्जिङ युज गर्नुहुन्छ, क्लिन्जर युज गरिसकेपछि चाहिँ तपाईँले जुन प्रयोग गर्नुहुन्छ त्यसपछि हामीले मनतातो पानीले चाहिँ वास गर्नुपर्ने हुन्छ। पखालिसकेपछि चाहिँ हामीले पुस्दाखेरि चाहिँ एकदम नरम जुन टावेलहरू भनिन्छ त्यो टावेलहरू प्रयोग गर्दाखेरि चाहिँ एकदम नरम टावेल र प्रयोग गर्दाखेरि पनि एकदम नरम हातले त्यो मजाले माडेर होइन कि बिस्तारै ट्याप ड्राई भनिन्छ, जस प्याट ड्राई भनिन्छ, त्यो प्याट ड्राई गरेर तपाईँले यस्तो हल्का नरम हातले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी आउँछ तपाईँको सिरम। त्यसपछि हामीले जुन सिरम प्रयोग गर्छौँ त्यो सिरममा चाहिँ भिटामिन सीहरू भएको र तपाईँको ग्रोथ फ्याक्टर्सहरू भनिन्छ र त्यस्तै गरेर पेप्टाइड्सहरू भएको चाहिँ सिरम प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सिरम पनि हामीले दिनको 2 पटक प्रयोग गर्छौँ, बिहान र बेलुका, एकचोटि क्लिन्जर फेस वास गरिसकेपछि। र अर्को आउँछ त्यसपछि मोइस्चराइजर। मोइस्चराइजर चाहिँ हामीले यसले चाहिँ हाम्रो छालामा के चाहिँ गर्छ त भन्दाखेरि जस्तै सेन्सिटिभ स्किनमा चाहिँ यसले आफै मर्मत हुन चाहिँ यसले बढावा दिन्छ हाम्रो छालालाई, सेन्सिटिभ स्किनलाई, र अझै स्वस्थ रहन चाहिँ मद्दत गर्छ। र मोइस्चराइजर किन्दाखेरि पनि हामीले हाइपो एलर्जेनिक एजेन्ट्सहरू नभएको होइन, हाइपो एलर्जेनिक एजेन्ट्सहरू भएको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ तपाईँको बास्नाहरू नभएको र तपाईँको मोइस्चराइजर पनि क्रिम बेसमा चाहिँ प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ। र अर्को आउँछ तपाईँको ल अन्तिममा हामीले सबभन्दा माथिबाट चाहिँ सनस्क्रिन लगाउनु पर्ने हुन्छ। सनस्क्रिन किन्दाखेरि चाहिँ सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ, किनभने यसमा सबैभन्दा बढी केमिकल्स हुने चान्सेस चाहिँ अलिक बढी हुन्छ। सनस्क्रिनमा चाहिँ तपाईँको जस्तै केमिकल्स चाहिँ कुन कुन नहुँदा चाहिँ राम्रो हुन्छ त भन्दाखेरि तपाईँको अक्सी बेन्जोइक एसिड्सहरू हुन्छ, प्याराएमिनो बेन्जोइक एसिड्सहरू भयो है, सिनामेट्सहरू भनिन्छ, यस्तो एसिड्सहरू नभएको ल तपाईँको एल्कोहलहरू नभएको, कुनै पनि बास्नाहरू जुन फ्रेग्रेन्सहरू भनिन्छ त्यस्तोहरू नभएको प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र तपाईँको बेस्ट सनस्क्रिन भनेको सेन्सिटिभ स्किनको लागि चाहिँ मिनरल सनस्क्रिन हो, जुनमा चाहिँ जिङ्क अक्साइडहरू हुन्छ, टिटानियम अक्साइडहरू हुन्छ। र तपाईँ यो सनस्क्रिन प्रयोग गर्दाखेरि चाहिँ दिनको मिनिमम पनि 3 पटक प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ, जस्तै तपाईँको 8, 11, 2 बजे होइन, र घाममा जानुभन्दा अगाडि चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो त भयो तपाईँको दिनहुँ तरिकाले केयर गर्ने तरिका भयो है। त्यसै गरेर अब तपाईँले हप्ताको एक पटक जसरी चाहिँ तपाईँले एक्सफोलिएट वा डिक्लग पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँको एक्सफोलिएसनमा चाहिँ तपाईँको केमिकलको थ्रुबाट, त्यस्तै गरेर तपाईँको फिजिकल एक्सफोलिएसन पनि गर्न सक्नुहुन्छ। केमिकलमा तपाईँले कुनै पनि फेस स्क्रब्सहरू प्रयोग गर्न सक्नुहुन्छ भने फिजिकलमा तपाईँले ब्रसहरूबाट, स्पन्जहरूबाट चाहिँ एक्सफोलिएट गर्न सक्नुहुन्छ। र यो गर्दाखेरि चाहिँ तपाईँले एकदम नरम हातले, हल्का हातले गर्नुपर्ने हुन्छ, लामो समयसम्म गर्नु हुँदैन। र त्यसै गरेर डिक्लग चाहिँ तपाईँको कुनै पनि फेसियल मास्कहरूबाट, त्यसै गरेर फेसियल ओइल्सहरू हुन्छ र काँचो महहरूबाट पनि तपाईँले आफ्नो फेसियल डिक्लगहरू गर्न सक्नुहुन्छ। र एक्सफोलिएसन र तपाईँको यो डिक्लगले चाहिँ जुन यो स्किनमा भएको हाम्रो डिप पोर्सहरूमा भनिन्छ, सानसानो प्वालमा चाहिँ तपाईँको जुन मैलोहरू बसिरहेको हुन्छ त्यो निकाल्नलाई मद्दत गर्दछ होइन। त्यसै गरेर चाहिँ तपाईँको डेड सेल्सहरू भनिन्छ, जुन हाम्रो छालाको अपारी जुन माथिल्लो लेभलमा चाहिँ तपाईँको बसिरहेको हुन्छ डेड सेल्सहरू, त्यो पनि निकाल्न मद्दत गर्छ र पुनः तरिकाले चाहिँ तपाईँको छालाको सतह मिलाउन चाहिँ यसले मद्दत गर्छ। यसरी नै तपाईँले चाहिँ आफ्नो यो सेन्सिटिभ छालालाई चाहिँ यसरी केयर गर्न सक्नुहुन्छ। र तपाईँले कुनै पनि र आफ्नो यो दागहरू जुन बसिरहेको हुन्छ, छिटो रातो हुने समस्याको लागि चाहिँ यसरी नै तपाईँले यो दिनहुँ केयर गर्नुभयो भने चाहिँ तपाईँले त्यही अनुसारको जुन प्रडक्टहरू प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको छालालाई राम्रो हुनेछ र स्वस्थ पनि हुनेछ। आज यति भन्दै म मेरो यो भनाइ चाहिँ कम्प्लिट गर्छु। सुनिदिनु भएकोमा धन्यवाद। नमस्ते।